त के गर्छस् भन्दाखेरि हक्की खेल्छु। के हो यो हक्की भन्नुहुन्छ। अब नेसनल हक्की खेल्न जाँदैछ भन्नुहुन्छ। अनि कति आउँछ त पैसा? छैन। यस्तो नेसनल हक्की गेम खेलाडी हुन्छ त भन्दाखेरि हामीलाई कति लाज समस्या हुन्छ त भन्नु त। म त अब यो 9 राष्ट्रियपछि आजै हो है। अहिले यो गेममा गेमै हुँदैन हाम्रो, अब बस्नुपर्छ गेम हुन्छ भनेर अब आशै छैन। अब गेम हुन्छ त्यही पनि म अब खेल्न छोडिसकेको थिएँ। मैले यहाँ काठमाडौँमा बसिरहेको थिएँ म, साथीभाइले गेम छ आऊ भेटघाट पनि हुन्छ खेल्नु भनेर म आएकोमा त म विदेश जानको लागि म इन्टरभ्यू दिन आएको खासमा म काठमाडौँ। अनि यतिकै बस्दा बस्दा यहाँनिर गेम हुँदैछ, सञ्चालन हुँदैछ भनेर म चाहिँ के छ र साथीभाइ भेटिन्छ भनेर म खेल्न आएको खासमा। अब 2 वर्ष भइसक्यो गेम छैन। अब हामी अब खेलाडी भनेको अब खेल खेलेर जिउने भन्ने छ, तर हाम्रो यो हक्कीमा फेरि तपाईँको खेल खेलेर जिन्दगी काट्छु भन्ने चाहिँ छैन। फेरि हाम्रो अब गेम खेलेर हामीलाई एउटा भत्ता पनि आउँदैन, एउटा मनको यो इच्छा चाहना पुरा गर्नलाई मात्रै खेलिन्छ अब यो गेम चाहिँ। अब तपाईँको के छ भन्दाखेरि हामीले यो गेमलाई कन्टिन्यू दिए, फुटबल कसरी कन्टिन्यू दियो भने चाहिँ हामी एकदम राम्रो हुन्छ। फेरि इन्डियासँग हाम्रो टक्करमा जान सकिन्छ हामी। हाम्रो त्यो एउटा रेगुलर गेमिङ एउटा छैन, हामी दिन्छु भन्ने पनि छैन। अब अहिले गेम खेलेर घर गएर हाम्रो ट्रेनिङमा गएर रेगुलर दिन्छु भन्ने हाम्रो त्यो जोसै छैन, गेमै हुँदैन। अब वर्षमा एकचोटि हुन्छ गेम, अब खेल्छु भनेर के गर्ने, छैन। अब खेल्न जाउँ, घरमा पैसा कसरी दिने, खेल खेलेर आइँदैन, यहाँबाट काम गर्न जानु पर्यो तपाईँको। अब गेम खेल्न जान्छु भने गेम छैन, यस्तै छ चलिरहेछ। सुझाव त त्यो हो के भन्दाखेरि राम्रोसँग अर्गनाइज गर्नुहोस्, बुझेर गर्नुहोस्, कसरी चाहिँ हामीले खेलाडीहरूलाई उत्पादन गरेर कसरी अगाडि बढाउने हो। अहिलेको जमानामा हामीलाई केही पनि छैन, राष्ट्रिय गेम 9औँ राष्ट्रिय 10औँ राष्ट्रियहरूमा मात्रै हामीलाई भत्ता आउँछ भने यो अगाडि गेमहरूमा पनि भत्ताको सुविधा गरेर खेलाडीहरूलाई अलिकति राम्रो उयो प्रायोरिटी दिएर अगाडि बढेर गेमहरू सञ्चालन गर्नु, चिनाउनु, गेमलाई चिनाउनु, खेलाडीलाई चिनाउनु, धेरै माथि पुगिन्छ यो गेममा पनि। किनकि हाम्रो यस्तो एउटा गेम थियो कि म भन्न चाहन्छु तपाईँहरूलाई, हाम्रो एउटा यस्तो गेम थियो कि बल हक्की भनेर एकचोटि इन्डियाले हामीलाई सञ्चालन गर्न लिएर आएको टिम यहाँनिर नेपालमा। हामी त्यो गेम अहिलेसम्म खेलेको पनि थिएन, त्यो गेम अहिलेसम्म खेलेको पनि थिएन। हामीलाई बोलाउनु भयो, इन्भाइट गर्नुभयो, गएर हामीले एक दिन ट्रेनिङ गरेर उहाँहरूको टिमसँग हामी खेल्यौँ। उनीहरूको इन्डियन टिम थियो, इन्डियाबाट आउनुभएको थियो, इन्डियन नेसनल टिमहरू हुनुहुन्थ्यो उहाँहरू। उहाँहरू आउनुभयो, उहाँहरू दसौँ वर्षदेखिबाट खेलिरहनु गेम भएको होला। हामी एक दिन ट्रेनिङ गरेर हामीले उहाँलाई पराजित गरेर फर्काइदियौँ कि हामीले। हामीसँग त्यतिसम्म क्षमता छ होइन, हामी जाग्नुपर्छ यतिकै। त्यो कुराहरू हामीले रेगुलर दिन सकेको भए हामीले एकदम चिनाउन सकिन्थ्यो नि। खास गरी इन्डिया टिमलाई हामीले पराजित गरेर पठाइदियौँ। उहाँहरू भन्छ तुम लोगको 4 गोल मारेंगे हामीलाई भन्नुभएको थियो। लास्ट टाइम हामीले 4 गोल हानेर उहाँहरूलाई पठाउनु भयो हामीले पराजित गरेर। किनकि हामी सक्छौँ, खेल हो, विश्वास हो त पाएर गेम भए पो हुन्छ त, गेम छैन, गेम नभएपछि के गर्ने? आज उता काम गर्नु जानु, उता काम गर्नु जानु पऱ्यो, गेम छैन, खेलाडी हो भने लाज पनि मर्दो छ। फेरि एकदमै मलाई एकदमै बोल्न मन छ, बोल्नुपर्छ होइन। मलाई चाहिँ हकी अब आउने पिँढीहरूलाई चाहिँ एकदमै माथि पुऱ्याउनु पर्ने छ। हामीले हाम्रो नेपालले नेपाललाई चिनाउँछ, गेम चाहिँ हुनुपर्छ रेगुलर, इन्डियासँग टक्कर दिन सक्छ यो टिमले। मेरो नाम विशाल कार्की, बागमती प्रदेश, पोजिसन मेरो गोलकिपर।
मेरो नाम अर्जुन खड्का, मेरो पोजिसन चाहिँ म फरवर्ड खेल्छु, राइट फरवर्ड। व्यवस्था राम्रो हुनु पऱ्यो पहिलो सुरु त होइन। अब खेलाडीहरूलाई आउजाउ यो सबै अब भाडासाडा पहिला दिन्थ्यो, अहिले पनि अब दिन्छन् होइन, नदिने त होइनन्, तर अहिले केही अब समस्याले होला त्यस्तो होइन नदिएको। अब कस्तो छ भने सर, हामी व्यवस्थापन भन्नाले नि ग्राउन्ड भएन कि, जुन हक्कीको ग्राउन्ड हुन्छ नि हाम्रो टफ हुन्छ कि हाम्रो ग्राउन्ड यस्तो हुँदैन। यो त फुटबल ग्राउन्ड हो, हामी फुटबल ग्राउन्डमै पहिलादेखि खेलिरहेको हो। हामी पहिला एसियन गेम खेल्न जाँदा हामी टर्फमा खेल्नुपर्ने हुन्छ, त्यसमा बानी बसाउनको लागि। तर कस्तो हुन्छ भने चाहिँ हाम्रो टर्फ चाहिन्छ कि, तर छैन कि यस्तो त यहाँ नेपालमा छैन, तर बन्दैछ, खुसी छ त्यसको, खुसी लागेको छ त्यसको लागि बन्दैछ भनेर अब चाँडै नै बनोस् भन्ने मेरो आशा छ। प्रायः जसो गेमहरू अहिलेको नेसनल गेमहरू पनि प्रायः जसो यस्तो ग्रासमै हुन्छ। यो गेमको लागि विकासको लागि हामीले यसको लागि प्रमोट गर्नु पऱ्यो कि मेन खास कुरो। यसमा अझै यतिले त आपूर्ति त हुँदैन नि त, हामी खेलाडीहरूलाई पनि अब तँलाई त्यसमा पैसा दिँदैन यस्तो हुन्छ भनेर भन्छ होइन। अब पैसै दिँदैन भनेपछि अब किन जानु पऱ्यो तँलाई भनेर घरबाट भन्छ। हामी पनि अफिसमा काम गर्छौँ या कोही कोही कतै आफ्नो आफ्नो काममा लागेको हुन्छ। कस्तो हुन्छ भनेपछि अब त्यो अफिसमा काम गर्ने मान्छे छुट्टी पनि गाह्रो, अनि अर्को कुरा के भनेपछि अब घरबाट पनि गाली गर्ने पनि यस्तो हुन्छ नि त।
अब ल ठिक छ, हामीलाई खेलबाटै राम्रो भइरहेछ भने हामी खेलिरहन्छौँ, नखेल्ने होइन। तर खेलबाटै अब यो खेलबाटै केही छैन, यस्तो छ होइन, नकारात्मक त्यो छ भनेपछि त हामी किन खेल्ने कि त्यो गेम चाहिँ, त्यो हो कुरा मेन। अब आउँदो दिनमा कस्तो लन्च गर्नुपर्छ भनेपछि खेलाडीहरूलाई यो नेसनल गेम भनेर भनिन्छ है, हाम्रो नेपाल हक्की एसोसिएसनले गराउनु भएको नेसनल गेम भनेर भनिन्छ। आउँदो दिनमा कस्तो भनेपछि खेलाडीहरूलाई भत्ता, भाडा, बसाइको रहनसहन राम्रो व्यवस्था हुनुपऱ्यो। त्यस्तो मेरो चाहिँ विचार त्यस्तो।